Hello guys, welcome to my new vlog. आज चाहिँ हामी बेतना सिमसारसम्मको यात्रामा छौँ होइन। सो किन भन्दाखेरि चाहिँ हाम्रो स्कुलका नानी बाबुहरूलाई चाहिँ त्यहाँ लाने अरे होइन। आज विश्व वातावरण दिवसको दिन टुर, एजुकेसनल टुर अथवा यस्तै केही हो होइन। जस त्यहाँ लाने अरे र एउटा टोली बेतना सिमसार र अर्को टोली चाहिँ यता जामुनखाडी जाने अरे। सो अनि म चाहिँ जामुनखाडी त अब धेरै गइराखेको हो नि त, त्यही भएर म चाहिँ बेतना सिमसार जानु पर्यो भनेर सोचिरहेको छु। हेरौँ कहाँ गइन्छ होइन। So let's start today's vlog. हो त्यही त। के हो, छोडेर हिँड्नुपर्छ?
छिटो न, छिटो
के याम दाइ छोडेर हिँड्नुपर्छ? लु हिँड्नु। मलाई छोडेर हिँडेर चाहिँ आज तपाईँले गिदी गर्नुभयो क्या?
होइन, हामीले बिर्सेको थियो हौ,
त्यसरी
बिर्सेको थियो।
बेचारी बिर्सिने हो।
क्या मजा आइरहेछ
यसले यो खलासीले आज पुटे खुवाउला जस्तो लाग्दैछ मलाई बाटोमा होइन।
आज। खलासीले निकालिदिन्छु है म फेरि। आजको त यहाँको म फेरि डन हो नि, डन। मैले जे भन्नु त्यही हुन्छ, फेरि निकालिदिन्छु अहिले त्यहाँबाट फेरि धेर बोले भने।
निकाल्छु डन। ल 17 यताबाट आएछ त, तेल हाल्दै आएको हो क्या? हाई गर न हौ,
उयो ऊ त होइन, के पो अरे ऊ?
हाई गर न हौ। अनि पो उता हाई गर्छ नि राम्रो त, हाई गर न। हेर्ने हेरेन।
ओ हाई,
ओ होइन, बाई मात्रै हो।
ओ हाई।
हल्ला हल्ला हल्ला। भित्रै हो हाम्रो, भित्रै हो। उहाँ भित्रै हाल्न आँटिसक्नु भयो होइन होला? ए ब्याग गियरै लाउँदै हुन्छ भने यस्तै आउने रहेछ त, भित्रै पो छिराउने होला भनेको त। ल हामी के हो हरिभक्त जाउँ पनि नभने आइदिने होइन। थट हावा मान्छे मलाई झन्डै छोडेर यार केटाहरूलाई यार। भयो भयो ल। ओ उता त हाम्रो होइन नि होइन? ए होइन रहेछ यार। टोइलेट अरे टोइलेट। ए टोली अझै आउँदै रहेछ नि त। हाम्रो गाडीको ओर्लेकै छैनन् होला, हाम्रो गाडीको आउँदैछन्। के हो दाइ, ज्वाइँ जाउँ पनि नभनिकन चल्दिने होइन?
आफ्नो जिम्मेवारी गर्नु पुरा गर्नुपर्ने ज्वाइँ साहब, तपाईँ भइहाल्नुहुन्छ किन, तपाईँ त हिरो भइहाल्नु यहाँ।
म झन्डै छोडिनँ नि त,
अनि टेन्ट पनि छैन त, हाम्रै भन्नु छ त।
म यतै आउनु मन लाग्यो नि त मलाई।
हामी 128 जना हौ, अरू त स्टाफ भइहाल्नु नि।
खोइ हाम्रो गाडीको त निस्किँदैन नि त हौ, गाडी घुमाएको घुमाएछन् गुरुबाले। लु यता पानीको फोहोरा पनि पो चालु भइसकेछ यार। हामी आएको पानीको फोहोरा चालु भइसकेछ। के हो गुरुबा छोडेर हिँड्दैन पर्छ होइन? सबै गुरुहरूले छोडेर हिँड्दैन, म त लास्टमा कान्छाले पुऱ्याइदिएको मलाई।
राति भए चाहिँ राम्रो देखिन्थ्यो होला, कलर लाइट साइट भए, तर कलर लाइटहरू लगाएको छैन होला। ए लाइटहरू त लगाएको रहेछ नि त, कलर लाइटहरू। आहा, ल हेरौँ, पानी बगेछ यहाँ।
किन बोकेको? अनि पानी त हान्नु बोकेको भइहाल्थ्यो त नि।
अब सुरुमा यहाँ माछाको दर्शन गर्न पाइन्छ। साना साना माछाहरू छन् यहाँ चाहिँ, देख्नुहुन्न? अलिअलि देख्दैछु।
ए टोइलेट जाउँ न, कहाँ छ हौ
टोइलेट खै कता छ हौ?
दाइ?
अब उता चाहिँ ठुलो ठुलो माछा देख्न पाइन्छ होला भनेको है।
त्यो होइन त।
मैले पहिला एकदमै ठुलो माछा देखेको हो क्या यहाँनिर। जिउँदो देखेको माछा भनेको सबैभन्दा ठुलो मैले यतै हो क्या।
अनि सिजन ओरिजिनल त त्यता छ नि फेरि।
के
सेकुवा जानुपर्छ
ए र वन्यजन्तुहरू प्रकृतिका अमूल्य सम्पत्ति हुन्, यिनको संरक्षण गरौँ। वन डिभिजन कार्यालय मोरङ, डिभिजन वन कार्यालय मोरङ, उल्टो पढिएछ। आम्मामा कत्रा कत्रा
अगाडिबाट अगाडिबाट फेरि अगाडिबाट।
कत्रा कत्रा हाँस रहेछन् हरिभक्त उता हेर।
त्यो त डुप्लिकेट हो।
ए ओरिजिनल चाहिँ यता रहेछ है, ओरिजिनल चाहिँ यता रहेछ है। कस्तो मजाले। आहा, ल माछा र हाँस सँगै खेल्दा रहेछन् यहाँ। खेल्नुभन्दा नि यहाँनिर खानाको चाहिँ लागि चाहिँ आएको रहेछन्। पूजा कसले छर्दैछ अनि यो चाहिँ माछा। आम्मामा कत्रो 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 माछा यो कुन माछा हो? कति धेरै क्या माछा। आम्मामा उहाँ हेर्नु, एउटा रातो आयो, भित्र पस्यो फेरि त्यो। कुन माछा हो यो कुन माछा हो तपाईँहरूलाई थाहा छ भने कमेन्ट गरिदिनु होला भिडियोमा। माछा र हाँस सँगसँगै खेल्दा रहेछन् भनेपछि यहाँनिर। अब यता जानु पर्यो घुम्नलाई। मुङ्ग्री हो कि बुवाली हो? बुवाली होइन होला। कत्रो कत्रो छ। कहाँ निस्केको थियो अघि, कहाँ गयो क्या फेरि? यसरी खानेकुराहरू हालिदिँदाखेरि चाहिँ आउँदो रहेछ क्या माछाहरू मजाले त्यो खानेकुरा खानको लागि, अनि देखिँदो रहेछ। खतरा खतरा क्या माछा। ऊ त्यहाँनिर ऊ। यो चाहिँ बर्खामा फेरि यहाँको माछाहरू सबै बगाएर लान्छ क्या उता तल बाटोतिर, मेन रोडतिर। अनि त्यहाँ मान्छेहरू माछा मार्नेको घुइँचो हुन्छ। I love Betana Simsar. ल
94 95 96 लाइनमा 95 98 59।
यहाँनिर यो पोखरीलाई चाहिँ दुई भागमा विभाजन गरेको रहेछ। मतलब दुई भागमा भन्नाले पनि यहाँ बिचमा एउटा चाहिँ के अरे डोरी टाँगेको रहेछ। भनेपछि मेरो विचारमा यो चाहिँ किन टाँगियो त भन्दाखेरि त्यहाँनिर बोटिङ हुन्छ क्या होइन। बोटिङ चाहिँ यो साइडमा मात्रै हुन्छ होला जस्तो लाग्यो। किन भन्दाखेरिलाई अब यो डोरी टाँगिसकेपछि त यता जाने कुरा भएन बोट। र यता चाहिँ किन जाँदैन भन्दाखेरि यता चाहिँ डेन्जर जोन हो कि जस्तो लाग्यो मलाई। घटना सटना भइरहन्छ भनेर हो कि जस्तो लाग्यो। I think so होइन। त्यसको बारेमा चाहिँ अब एकछिनमा यहाँको जान्ने बुझ्ने यहाँको स्थानीयसँग पनि सोध्नुपर्छ। तर मलाई लागेको चाहिँ सायद त्यही नै हुनपर्छ। किन नत्र त किन यो बिचमा उ गर्नु त होइन। यता चाहिँ अलिक डेन्जर जोन, अलिक गहिराइ धेरै होइन, अलिक सिम मतलब भास भएको क्षेत्र हुनुपर्छ जस्तो लाग्यो मलाई। त्यही भएर यसो गरे होला भन्ने मलाई जहाँसम्म लाग्छ। र अहिले चाहिँ हामी घुम्दै घुम्दै पोखरीको छेउछेउ छेउछेउ घुम्दै घुम्दै यतापट्टि आइपुगेछौँ यो जङ्गलको शीतलमा। फेन त मेरो पनि थियो, बोक्न बिर्सेछु यार, छ्या कस्तो हतारले नि बोकेको भए त हुने रहेछ नि। आहा, यता छिर्ने बित्तिकै ओभर शीतल भयो, हल्का चिसो चिसो भयो। भनेपछि अब लगभग हामी आउने भनेको यहाँसम्म मात्रै हो जस्तो लाग्यो। यहाँभन्दा माथि चाहिँ अब त्यस्तो जाने ठाउँ छ जस्तो लाग्दैन। हुन त मान्छेहरू आइरहेछन् उता माथि जङ्गल सङ्गल घुमेर आएको होलान्, तर विशेष गरेर आउने चाहिँ यहीँसम्म मात्रै हो जस्तो लाग्यो मलाई। हेलो, खुइ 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 खुइ, उइ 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 उइ। तर बबाल शीतल भयो यार यहाँनिर, सरर हावा पनि हल्का हल्का आइरहेछ होइन। ओहो भनेपछि त हामी यता पो जाने रहेछौँ त अब त। ओए उपद्र नगर है केटा हो, उपद्र नगर है। भनेपछि अब यहाँदेखि हामी फर्किन्छौँ होला भनेर सोचेको त फेरि यता पो लाग्यो त। अब यता के छ कुनि, यता के छ होला?
यताबाट यस्तो त्यो जूतिर जाने, त्यसपछि फेरि यता आएर खाजा यहाँ खाने, अनि एकछिन रमाइलो गरेर घुमेर जाने।
ए ए तर यहाँ चाहिँ दामी दामी रहेछ ठाउँ, यहाँ चाहिँ शीतल सफा होइन, मजाको रहेछ।
यहाँ बस्दा
के हो कुरो?
डल्लै छ होइन।
ए कहाँ आइयो भन्दाखेरि त त्यही पोखरीको अलिक तलतिर पनि पोखरी तल नहोला पुल बनाएको रहेछ। यहाँको मेटेकाहरू चाहिँ अहिले पुरा सफा गरेर दामी देखेको रहेछ। न त यो एरियामा चाहिँ पुरै मेटेका भरिएको हुन्थ्यो नि त। अझै पनि यता यता त छ कि क्या हो? ए अँ, अघि ऊ माथिदेखि तरेको, अघि ऊ माथिदेखि तरेको, अहिले यहाँदेखि फेरि। ए यो मेटेकाहरू चाहिँ सबै यो झार जङ्गलहरू सबै हटाउने हो भने चाहिँ झन् दामी ताल निस्किने रहेछ क्या यहाँनिर। अ भाइ धेरै नघोप्ट, हेर्न सक्नुहुन्छ होइन होला। अनि बर्दियादेखि अनि दमक पढ्न आएको? हिँड्नु हिँड्नु म। शीतल भयो यहाँनिर छाउमा हिँड्दाखेरि चाहिँ। अब धन्न आज त्यस्तो धेरै चर्को घाम लागेको छैन र मात्रै, नत्र हो भने चाहिँ ओभरै गर्मी हुन्थ्यो होला। मलाई चाहिँ यतै आउन मन लागेको थियो क्या बेतना नै। अब उता हामी के अरे उता के अरे जामुनखाडी त अब धेरै गइराखेको हो नि त, अनि त्यही भएर त्यो टोलीमा चाहिँ नगएको, अनि यही टोलीमा चाहिँ आउन मन लागेको थियो। विडम्बना झन्डै छोडिएछु म, त्यही चाहिँ अलिकति टेन्सन भयो। अब यता जू रहेछ, हाम्रो बेतना सिमसारको जू रहेछ है। अब त्यो जू हेर्दैछन् बच्चाहरू र हामी पनि हेर्न जाँदैछौँ।
धेरै बाङ्गो बनाएर धन बिगारेर।
यो चाहिँ के रहेछ?
माला हुचिल, अब यो हुचिल पो रहेछ त, हुचिल भन्छ यो त। अनि ऊ जस्तो छ त, के अरे लाटोसेरो जस्तो छ, अनि यसको नाम हुचिल अरे। ओइ नजिस्क है भाइ हो, उसले भेट्ने गरी अम्लाहरू नदिनु है। जू त त्यति ठुलो छैन कि क्या हो। ओए ओए ओए, ल यो चाहिँ जङ्गली रहेछ, जङ्गली भेडे। एक्कासी करायो के रहेछ भनेको त। यो चाहिँ के रहेछ? डङ्गर गिद्ध, गिद्ध रहेछ है गाइस यो चाहिँ। यो इङ्ग्लिस नाम चाहिँ व्हाइट ट्रम्प भल्चर। यता के छ? यता के छ? सर्प हो कि क्या? यो जालीहरू हेर्दाखेरि त सर्पै जस्तो छ। यता फेरि भिडभाड छ त, के छ? के रहेछ? ए अजेङ्गर। अब यो कस्तो बनाएको छ, दुईटा पो रहेछ त। चारवटा? ए पर त देखिनछु नि त मैले, दुईटा मात्रै भन्दै थिएँ, यता पनि पो रहेछ त, टन्नै पो रहेछ त। ओए त्यहाँ नजिकै नचलाउ न सुजन।
अलिक पर पर जाऊ त, ए अलिक पर पर जाऊ।
उता हेर न, त्यहाँ टाउको त्यहीँनिर ठिक्क पारिरहेछ अनि।
ए अजिङ्गरसँग छ त एउटा।
ल लगभग आधी घन्टामा सिमसार सबै घुमिसक्यो। यो एरियामा चाहिँ कब्रस्थान नै कब्रस्थान रहेछ भनेपछि यो त चियानघारी पो रहेछ त पहिला। अनि अहिले चाहिँ अब यो बेतना सिमसार भएपछि चाहिँ यहाँनिर दफनाउन छोडेको होला सायद जस्तो लाग्छ मलाई। यता के छ त? ए यसलाई के भन्छ? यो रहेछ। हेलो बेबी, सानो बेबी रहेछ, हरिणको बच्चा। अब लगाउँ लगाउँ सक्यो नै भन्दा नि हुन्छ। यी यहाँनिर आइपुग्यो भनेपछि त सक्यो नि अब त। ल फाइनल्ली आधी घन्टामा बेतना सिमसार सबै घुमिसक्यो। त्यस्तो धेरै घुम्ने ठाउँ चाहिँ रहेनछ, खालि यो पोखरी बोटिङ सोटिङ यताउति होइन, अनि मासतिर जङ्गल, अनि उतापट्टि घुमेर आएर जू यतापट्टि अलिकति, त्यति मात्रै रहेछ होइन। तर रमाइलो चाहिँ रमाइलो टाइपको होइन, प्रकृतिसँग एकदम नजिक, शीतल रहेछ रहन चाहिँ। आम्मामा केटाहरू त अघि खान थालेछन् त यार।
के भएको नि?
के हो यो? टिफिन खान थालेको यति छिटो? हँ, टिफिन खान थालिसकेको छन् केटाहरूले यार। यो फ्यान त मलाई पनि दिए हुन्थ्यो नि यार एउटा। आम्मामा, थाकेको हो केटाहरू? अनि जेनजीहरू यति छिटो थाकेर हुन्छ?
सिङ्गडै मिलेन लिएर थाकेको।
सिङ्गडा अनि अब अन्तिममा मिल्छ नि त। अब यहाँदेखि फेरि उता जाने हो, ऊ माथि जाने हो, शीतलमा बसेर अनि सिङ्गडा खाने हो।
यस्तैमा।
अहिले बोटिङ चाहिँ अलिकति नभइरहेको अवस्था रहेछ। बोटिङ हुन त हुन्छ होला त्यहाँनिर जाँदाखेरि त, तर आम्मामा यो हाँसको बच्चा पो रहेछ, के होला भनेको त, के कालो कुदो भनेर हाँसको बच्चा पानी मुनि सरर गरेर निक्लिँदो रहेछ। देखिँदैछ कि छैन होइन स्क्रिनमा चाहिँ? हो छ होला। ऊ त कालो क्या, हाँसको बच्चा पो रहेछ।
हेलो।
म है जिन्दगीको गरेटामा पढ्न परेको छैन होइन, घुम्न पाएको छ, खेल्न पाएको छ,
अब हामीलाई बोट पनि खेल्न मन छ, बोट पनि।
रमाइलो। बोट त ऊ बोट बन्द रहेछ, ऊ
यस।
बन्द छ त्यहाँ, बन्द होइन मान्छे भयो भने त हुन्छ पनि होला, तर
यत्रो मान्छे।
जाउ न खेल। अनि कोही कोहीले खाजा खाइसके यहाँनिर एक्लै एक्लै।
चारजना मिलेर, एकै होइन, चारजना हो।
चारजना हो, अनि 4देखि 5 पनि हुँदाखेरि त भइहाल्छ त नि।
सारङ्गे आउनु।
ओह झर तिम्रो। कोही कोही गलेर फत्राक्क भइसक्यो कि यहाँ के हो कुन्नी गल्या हो। खाजा खाने हिँड लु त्यसो भए, अब
हेलो।
खाजा खाने कार्यक्रम होला अब। ओए यिनीहरूले हेर न, आमामा
ए अङ्कल चटपटे चटपटे बनाउँदैछौँ हामी।
चटपटे।
हाल हाल यो पनि हाल।
छोड्दैन छोड्दैन।
सोलिड बनाउँदैछन् केटाहरू यहाँ हेर्नु न। ऊ प्याज स्याज खोर्सानी काटेर लिएर आएर नुन चाहिँ ल्यायो कि ल्याएन कुनि?
नुन
ए अलिक खुल्ला गर्न भाइ, अलि माथि समातेर चाहिँ क्या, त्यहाँ टाइट भएपछि त अनि त्यो कहाँ घोलियो त, अनि खेल्न पाए त पाएन नि होइन, त्यही भएर अलि माथि खै त साइन्स।
हुन्छ, खुला खोलेर अलिक माथि समातेर गर्नु। मसला अरू चाउचाउहरू हालेको थियो।
अब फेरि हामी यतै जाँदैछौँ। यता चाहिँ किन भन्दाखेरि ल त्यो अघि भनेको ठाउँमा चाहिँ हामी खाजा खानेछौँ। ओ यहाँ कमिला आएर कत्रो उँधो कमिला आएर टोक्ला नि केटा हो।
जम्प भ्याउँदैन त होला, कमिला डुब्छ होला हात त्यस्तो माथि गऱ्यो भने डाले नै।
कत्रो कमिला छ ऊ। माछा चाहिँ त्यो बबालै हो यार। यो कुन जातिको माछा हो कमेन्टमा हानिदिनु पऱ्यो है गाइस।
हेलो, हामी आउनु पर्यो है युट्युबमा।
झर्लाउ नि त्यहाँबाट, अनि आउँछौ नि फेरि युट्युबमा। सब्सक्राइब गरिदिनु होला। सकर प्राइस। यहाँ चाहिँ चट्ट नेपालको झन्डा राखेको रहेछ, फरर फरफर आउँदैछ। जस यता माथि नै शीतल छ हौ अलिक यार, त्यता तलतिर त क्राउड धेरै छ नि त। अनि यता चाहिँ खुल्ला ठाउँ छ, त्यता चाहिँ अलिक हुप्प टाइपको छ, यता चाहिँ सरर हावा पनि आउँछ। अनि यतै बस्ने हो, यतै आउँदै होला। अँ उहाँ उहाँ सुजन, उहाँ उहाँ राख न, यत्तिको चाहिँ हुनु पर्यो। अगाडि अगाडि खाजा लागेपछि त पछाडि पछाडि स्टुडेन्टहरू पनि टन्नै आएको क्या। ल सरले एकजनाले उतापट्टि एकजनाले यतापट्टि। ल यता यता लाग्ने, यता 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 उभौली उभौली। ल खाजा पाउनेहरू उभौली उभौली।
झुकेर त आएको छैन नि होइन? झुकेर दुईचोटि त परेको छैन नि।
ओ एउटा एउटा खाऊँ न, एउटा एउटा खाऊँ न।
एउटा मात्रै छ सबै।
हो र, एउटा एउटा छ, त्यही भएर एउटा एउटा खाऊँ भनेर त।
लड्डु ल्याइदिनु न अङ्कल, लड्डु।
अँ लड्डु त ल्याइदिन्छु अहिले। पलेटी मारेर बसेका छन् केटाहरू। जस खुवाइ दामी छ, यो हो नि त खुवाइ जेन्जीहरूको खुवाइ। हँ ए साथीलाई चाहिँ खुवाइदिएको? साथी भनेपछि यतिको हुनुपर्छ भन्ने कुरा हो। त्यो खोलहरू जहाँ पाए त्यहीँ नफ्याँक्नु है, डस्टबिनमा हाल्नु है। स्टुडेन्ट भएपछि स्टुडेन्ट जस्तो भएर फोहोर मैला नगर्नु। केटाहरू भोक लागेर पनि समोसा दार्दैछन् यार एक्लै एक्लै। के हो केटा, खाऊँ न एउटा एउटा, एउटा एउटा खाऊँ न यार।
सारा भित्तीको
होइन खा खा, मिठो छ, मिठो भयो खाजा। ल ल,
दामी अङ्कल दामी। के छ होला यार?
कत्रो फेन रहेछ है यिनीहरूको त यार।
चिसो भइसक्यो।
मलाई नि ओए, मलाई नि देऊ है कोक चाहिँ।
ए टुप्याम पनि छ, टुप्याम पनि छ।
हँ 2 PM त खान्न क्या कोक चाहिँ म खान्छु नि त्यहाँ, मलाई दियो नि फेरि। आहा
मुखमा लाग्छ।
ल गुड गुड। फोहोरहरू चाहिँ जम्मा गरेर डस्टबिनमा फाल्नुपर्छ है, भोक लाग्यो त्यसो बाँडेर खाए पो हुन्छ त नि।
सबैको आफ्नो भागमा चाहिँ किन बाँडी बस्नु?
अनि मलाई चाहिँ खै त अनि
तपाईँलाई उता पर छ।
दिँदैनन् अरे मलाई।
अङ्कल अझै एउटा देखे देखे।
के खाजा? ल म हो त्यहाँ भनिदिन्छु लिन नआऊ, ल म भनिदिन्छु लिन नआऊ। ए
कहाँ जानुभयो? कहीँ त फोनै उठाउनु हुँदैन।
को
यहाँ
याम गुरु को नि त अनि
म सिँगडा खान्छु, अरू खानु ल।
एउटा रक हो हजुर।
हुन्छ हुन्छ, यहाँ
म सिँगडा खाने नि त। ल खाजामा चाहिँ चट्टसँगले हाम्रो दमकै आफ्नै खोइ के स्विच छ थाहा भएन नाम चाहिँ होइन।
नतान्नु न, अर्काको चाहिँ किन तान्नु त त्यसो भए?
अर्काको भाग चाहिँ नखाम त, आफ्नो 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 खाम त।
सेयर गरेर खायो ल, यहाँ को साथीहरू त सेयर गरेर खानु पानी।
मिठो भयो त यार। बोट खेलाउने अरे हाम्रो पाटे सोल्टीले। ल छिटो पैसा काटेको। हँ ऊ दिन्न त्यहाँ 200 रुपियाँमा चारजना अरे भनेपछि 50 रुपियाँ कटाएर। मोज छ है जिन्दगी गोरेटोमा। के हाँस भएकै चढ्नु पर्ने अरे?
ए आएको चढ्ने
ओ या हाँस भएको चढ्दैछौँ हामी।
कुन चाहिँ सेतोमा चढ्ने है?
सेतोमा सेतोमा सेतो दामी छ सेतो।
ए सेतो खोलिदिनु न, सेतो। ल
ए
2000। ए एकजना
ल जाउँ न त।
ल बसौँ बसौँ। म बसेँ ल।
ए लड्छ है फेरि।
पानी छिरेर भित्रै उता हुँदैन नि।
यो चाहिँ स्ट्रिङ होला होइन?
एकछिन है, ओइ ओइ ओइ, कता कता जहाँसुकै जाओस् त।
हो
अर्कोपट्टि गियर लाऊ है।
अगाडि ठेल्ने हो। अनि यता काट न नि, काट न। हो त्यता, हो त्यता चाहिँ।
यस्तो लाँदाखेरि यस्तो हुँदो रहेछ।
एकजना मात्रै गर्ने हो, पालो पालो।
एकछिन, होइन होइन, गर्नु नगर्नु, दुईजनाले हो।
ओ ठोकिन आँटो पाटे।
ठोकिएदेखि ब्याक गियर लाउनु त, ब्याक गियर लाऊ।
ल फेरि ब्याक गरेर लाऊ अलिकति। ए ड्राइभर नजाने रहेछ यार। हँ
एकैचोटि कहाँ ड्राइभर हुन्छ त?
दधिराम गुरु
खलासी एउटा ड्राइभर हुने त केटाहरू यार, खलासी हेरिराख्दैन अनि।
लु अब जाँदा हुन्छ अगाडि।
ए चालु न, मैले गल्छु भनेर माखाले उ गरेको त।
अब यता होइन होइन, यो ब्याक गियर लाउँदा चाहिँ अब हो त्यता काटा त।
यता काट्ने हो नि, फुल काट्दा यस्तो जान्छ नि होइन?
खोइ उता गयो, काटिएन त, काट न अलिक गम्मै।
यहाँ जाँदैन त, एकैचोटि त कहाँ जान्छ त नि, गाडी हो र यो थोडी।
गाडी लानै सक्दैन त।
अन्त अनि
म गियर चेन्ज गरिदिन्छु नि त अहिले।
हरिभक्त
पानी चिसो छ र पानी
त्यो
हरिभक्त छैन,
छैन।
पौडी खेल्ने। अब यो चाहिँ सिधा के हो गीत नि फेरि यो?
पालम हो पालम।
म भनिदिन्छु नतिर बुढीलाई भनिदिन्छु।
सम्झेको सम्झेको भनिदिने होइन।
ओ यो गीत यो एकदम उ गरेर
अलि यता काट न, यता काट न।
अलि यता लैजाऊ न, कहाँ लाग्यो दिनको रात।
दिनको रात
रात मर्स्याङ्दी सलल
ओइ
हामीले गीत गाएको सुनेर हाँसे सबै गल पानको
माया पानको माया तिमीलाई सम्झन्थे
दिनको रात।
रात मर्स्याङ्दी सलल।
ओए साह्रै पर त नजाउँ मलाई यार,
त्यहाँबाट यसो घुमाउनु। माछा पक्र, माछा। स्टिङ यता काट है।
अरे ऐछेलो खर्कल हामी डाँडा पर्ख मन।
उल्टो गयो, उल्टो उल्टो उल्टो। ओइ उल्टो
ओ जाने
यो ड्राइभर जान्दैन क्या, तपाईँ चलाउनु न भनेको।
होइन,
हामी माछै पक्रिनु घुमेको, हेर त माछै पक्रिनु
उल्टो गयो हौ, त्यता यता काट्दा
ओए अर्कोपट्टि घुमाउनु,
घुमेको भने हामी माछै
होइन होइन, अर्कोपट्टि गर्नु।
यहाँ हेर न चप्पल यस्तो हुन्छ हेर।
पक्रिनु घुमेको।
ओए ओए गर्मी हो किन भएको?
मलाई त गर्मी भयो। तामा पित्तल आँखालाई चाहिँ शीतल। के हार्छ हौ फेरि?
ल
पारी जुङ्ला सेलो
ओए भयो, धेरै माथि नजाउँ, धेरै माथि नजाउँ, उयो बाउन्ड्री आउन आँटो।
लासो
ओए ओ यहाँ बाउन्ड्री आइसक्यो, उता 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 बाँसभन्दा उता जानु नजाउँ है, घुमाउँ है।
घुमिसक्यो त हौ, हामीलाई के
जुङ्ला
हाम्रो खोटाङमा घर छ, खोटाङ जिल्ला दिक्तेल बजार।
हजुर
मेरो माया लेखिदेऊ मसिले, खोटाङ जिल्ला दिक्तेल बजार।
मुडा हेर न त्यहाँ बजार
ओ मामाश्री गएर त्यो झ्यालहरू खोलिदिनु न, बाङबुङ सबैको त्यो झ्यालहरू खोलिदिनु न गएर।
यत्रो पर एक राउन्ड हानेर आइसक्यो, अब फेरि एक राउन्ड लाउने भनेर भनेको, तर अब त सानो राउन्ड लाउनु पर्छ, सकिँदैन।
सबै अलि अब आइहाल्यो त। स्टेरिङ कसले चलाएको हो? स्टेरिङ चलायो भने जरुरी हुन्छ नि त।
गुरुले फेरि उहाँ पुरै लु है, पार्किङ गर्न कतिको सिपालु छ है,
पार्किङ त
अलिक यता राख्नुपर्छ होला हौ। अब सिधा हो, गुड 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 गुड।
उता हातमा राखेँ ठोकिएर पिरो लगाइज होला नि।
होइन ठिकै, पार्किङ ठिकै गर होला। भयो छोडिदिउँ अब, पाइडल छोडिदिउँ, अब आफै जान्छ।
ए
ल पास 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 पास, बाटो चल्टी पास।
डोरी लगेर उ गरौँ त, खत्ते अड्काउँदा डोरी लगेर।
डोरी अड्काइदिनु भयो।
उ त्यो
कस्तो हल्लिन्छ भने नि फेरि यो
यसमा अड्काइदिनु
यो डोरी छ त यहाँ हाँसको टाउकोमा,
के हो, यो बोटको खलासी काम नदिने।
अर्कोपट्टि एउटा हौ, यहाँ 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 पोलमा हौ त्यहाँ।
पगा लगाइन्छु होला। हेर न, एउटा चार पाँच टेक्दै आउँछ, मर्ने हो।
ल खोर खोर अब।
ल गाइस रमाइलो भयो, खुट्टा चाहिँ दुख्छ भोलि अब फेरि आए। ल गाइस अब फाइनली हाम्रो आजको बेतना सिमसार टुर चाहिँ सकिसकेको छ र अब चाहिँ हामी यहाँबाट हिँड्न लाग्दैछौँ। यता अर्को स्कुल पनि आउनु भएको रहेछ बच्चाहरू, Adarsh secondary English boarding school Belbari 1 Morang, वृक्षारोपण गर्न आउनुभएको रहेछ। आज वातावरण दिवसको दिन वृक्षारोपण कार्यक्रम रहेको रहेछ। र अब चाहिँ भनेको हामी हिँड्न आँट्दैछौँ। कता कता बस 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 बस,
कहाँ बसेको हौ मेरो ठाउँमा? खोइ यो छोड्नु।
अगाडि बसेर छिटो पुग्ने हो क्या।
कराउन हौ, खोइ त।
ल अब चाहिँ हामी ताराबारीबाट यता भाइरल रोड हुँदै जाने हो, नयाँ बाटो। ऊ पनि उतै जाने रहेछ नि त। अर्को पनि यतै आयो होला, आयो आयो, अर्को पनि यतै आयो। ल नयाँ बाटो, अब चाहिँ नयाँ बाटो भेटिसक्यो। आइया ल गाइस, फाइनल्ली आइपुग्यो आइपुग्यो है, आइपुग्यो। केटाहरूको हल्ला रहेछ यता चाहिँ, केटाहरूको टोली रहेछ। ल यार फाइनल्ली स्कुल आइपुग्यो। अब चाहिँ म एकछिन घर गएर फ्रेस हुनेछु। ओभरै सब पसिनाले सबै भिजिएको छ नि त, अनि त्यही भएर हल्का फ्रेस भएर ड्युटी आउनु पर्ने छ होइन। सो आजको यात्रा पनि रमाइलै भयो, बोटिङ सोटिङ हान्यो होइन। खुट्टा चाहिँ भोलि दुख्छ होला भन्ने मलाई लागिरहेछ। जस रमाइलै भयो। So this much for today's vlog. See on the next vlog. Bye bye.